नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। आजको निगरानी हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रबाट सञ्चालन गरिरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने बित्तिकै कुनै पनि सवारी साधनले शुल्क तिर्नुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तस्करीले सहज रूपमा विभिन्न अवैध सुन, लागु औषध लगायतका सरसामग्री छिराउने र बाहिर ल्याउने विवादित स्थल मात्रै होइन, यहाँ भित्र प्रवेश गर्ने बित्तिकै लुटिन्छन् विमानस्थलमा प्रवेश गर्नेहरू भन्ने एक खालको बुझाइ आम जनमानसमा रहेको छ। आखिर विमानस्थलको पार्किङ व्यवस्थापन कसरी भइरहेको छ? पार्किङको व्यवस्थापनमा विमानस्थल प्रशासनले कुन कानुन नियमअनुसार पार्किङ शुल्क निर्धारण गरिरहेको छ र उपभोक्ता ठगिएका छन् वा कानुन सम्मत पार्किङ शुल्क उठाइएको छ, यो विषय हामीले उठान गर्दैछौँ, उठान गरिरहेका छौँ। किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र पसल कबलमा पनि महँगो शुल्क लिइन्छ, ठगी हुन्छ अनि पार्किङमा समेत उपभोक्ताले चर्को मूल्य खर्च गर्नुपर्छ। सीमित व्यवसायी टाठाबाठाले यहाँको फाइदा लिइरहेका छन् भन्ने खालको बुझाइरहेको छ, प्रश्न यसरी उब्जिरहेको छ। तर विमानस्थल प्रशासन भनिरहेको छ हामी कानुन सम्मत तरिकाले अघि बढिरहेका छौँ, हाम्रो कानुन नीति नियम विधि पद्धति मिच्ने प्रक्रियामा कोही छ भने अनुगमन हुन्छ, कारबाही हुन्छ। तर अनुगमन र कारबाही प्रभावकारी भएन कि भन्ने प्रश्न यहाँभित्र अनेक कोणबाट उब्जिने गरेका छन्, उब्जिरहेका छन्। हुन त अन्तर्राष्ट्रिय तर्फको आगमन कक्षको पार्किङमा विवादित व्यवसायी दिपक मल्होत्राले कब्जा जमाएका छन्। उनले बिल्डिङ बनाएर, संरचना बनाएर व्यापारिक अखडा बनाएका छन् र पार्किङमा समेत चर्को शुल्क असुल्छन् भन्ने विवाद छ र यो विवाद अदालत हुँदै तत्कालका लागि मत्थर भएको अवस्थामा छ। यद्यपि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा हिस्सा विवादित व्यवसायी मल्होत्राले कब्जा गरे, उनको कमाई खाने भाँडो बन्यो भन्ने प्रश्न गुनासो यत्रतत्र रहेको छ। किनकि त्यहाँभित्र रहेको पार्किङ र पार्किङमा कसरी शुल्क असुलिन्छ र आन्तरिक तर्फको उडान क्षेत्रमा रहेका दुईवटा पार्किङको शुल्क कसरी निर्धारण हुन्छ र कसरी असुलिन्छ, सँगसँगै भित्र रहेका पसल कबलको शुल्कको अवस्था के छ भन्ने विषयमा हामी यहाँको वस्तुस्थिति तपाईँलाई देखाउनेछौँ र सँगसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनको जवाब समेत माग्नेछौँ आजको निगरानी कार्यक्रममा।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङमा गुनासो, ठेकदारसँग मिलेर सरकारले नै लुट धन्दा चलाएको आरोप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको उडान क्षेत्रको पार्किङमा दुई पाङ्ग्रे सवारी साधनको प्रति घन्टा 40 रुपियाँ लिइन्छ भने ट्याक्सी पार्किङको 80 रुपियाँ र प्राइभेट सवारी साधन, निजी सवारी साधनको 80 रुपियाँ प्रति घन्टा लिइन्छ। र त्यसबाट केही मिनट थपिसकेपछि, 4-5 मिनटबाट केही मिनट थपिसकेपछि अर्को 1 घन्टाको थपेर पार्किङ शुल्कका नाममा असुली धन्दा चलिरहेको छ। त्यो मात्रै होइन, त्योभन्दा तल्लो बेल्टमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय आगमन कक्ष क्षेत्रको नजिकै अर्को पार्किङ रहेको छ जहाँ उही धन्दा चलिरहेको छ। विवादित व्यवसायी दिपक मल्होत्राले सञ्चालन गरेको आइएमएस कम्पनीले सरकारी संयन्त्रलाई समेत रिझाएर ठेक्का प्रथाबाट तल्लो क्षेत्र नै कब्जा गरेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको, जहाँ 1 घन्टा पार्किङमा राखेको सवारी साधनले 1 घन्टा 4 मिनटको सुविधा पाउँछन्। उनीहरूले दुई पाङ्ग्रेमा 40 रुपियाँ तिर्नुपर्छ, 4 पाङ्ग्रे ट्याक्सीले 60 रुपियाँ तिर्नुपर्छ अनि निजी सवारी साधनले 80 रुपियाँ तिर्नुपर्छ। तर 1 घन्टाबाट 4 मिनट होइन, त्यसमा 1 मिनट थपेर 5 मिनट हुनासाथ 2 घन्टाको अर्थात् दुई पाङ्ग्रे सवारी साधनले 80 रुपियाँ र 4 पाङ्ग्रे निजी सवारी साधनले 160 रुपियाँ तिर्नुपर्छ 1 घन्टा 5 मिनट हुनासाथ। अनि ट्याक्सीले 1 घन्टा 5 मिनट हुनासाथ 120 रुपियाँ तिर्नुपर्छ। कानुनलाई गलत रूपमा लत्याउँदै थोरै समय बढी राख्दा समेत त्यसको 1 घन्टाकै पार्किङ शुल्क असुलेर ठगी धन्दा चलिरहेको छ। होला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले ठेक्का प्रणाली मार्फत यसबाट राम्रै मुनाफा पनि लिएला, तर ठेकेदारले यहाँ प्रवेश गर्ने सवारी साधन धनीलाई चर्को शुल्क लिएर गरिरहेको ठगीमा राज्य संयन्त्रको नियमन पुग्नुपर्छ। 2 घन्टा पुरा बस्दा 160 रुपियाँ लिनु स्वाभाविक होला, तर 1 घन्टा 5 मिनटमा 160 रुपियाँ असुली गरेर ठगी गर्ने धन्दा रोकिनुपर्छ। आम नागरिकको गुनासो सुनिसकेपछि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर यहाँको पार्किङको अवस्था बुझ्दै गर्दा के पायौँ, के देख्यौँ त? अब क्रममा यो रिपोर्ट देखाउँछौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङमा गुनासो, ठेकदारसँग मिलेर सरकारले नै लुट धन्दा चलाएको आरोप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडानतर्फको पार्किङको अवस्था के छ? यहाँ पनि गुनासो भए जस्तै चर्को शुल्क असुलिन्छ, अर्थात् फरक छ। यसको स्थलगत वास्तविकता बुझ्न हामी त्यो स्थानसम्म जाँदैछौँ। कति समय बसेर आउनुभएको? ट्याक्सी सबैले 1 घन्टा 10 मिनटमा 2 घन्टाको लागि भन्ने विधि पनि त आफैमा अथेन्टिक नहोला नि त।
त्यो त अब टिआईले गरिदिनु पर्ने कुरा हो नि। जस्तै टिआईले चाहिँ अब टिआईले भने नेपाल नागरिक उतै पार्किङ भने चाहिँ उनीहरूले तोकिदिनु पऱ्यो नि त। आधी घन्टासम्मको यति शुल्क होइन, त्यहाँबाट 1 घन्टाको यति होइन, पछि फेरि 1.5 घन्टाको यति, त्यहाँबाट 2 घन्टाको यति, त उनीहरूले तोकिदिने हो नि त नि। यहाँ त टिआई नेपाल नागरिकता पार्टीले कस्तो बोर्ड राखेको छ भने नि न्यूनतमै 80 रुपियाँ गाडीको, न्यूनतमै 40 रुपियाँ, त्यो यति यति के भन्छ मिनटको त पुरै भएन, 1 घन्टासम्मको त्यति नै राख्यो। तर पार्किङवाला त्यसरी गरे छैन नि त।
पार्किङवालाले विवेक पुर्याएर कति लिने भनेर।
पार्किङवालाले विवेक पुऱ्याएर 6 मिनटसम्मको पैसा नलिने त नाजायज हुन्छ, ठिक छ। 6 मिनटसम्मको कसैलाई पनि ड्रप गर्दाखेरि या पिकअप गर्दाखेरि त्यो मेटरै भएन कि ड्रप र पिकअपको पुरै भएन। 6 मिनटसम्मको पार्किङमै राखे पनि, बाटामा राखे पनि त पार्किङकै बाटो त हो नि त्यो त। टिआईले बाटो छुट्याएर यो काटेर दिएको बाटो त होइन, जग्गा त छैन यहाँनिर त। टिआईले त नापेर त्यो त्यहीभित्र बाटो पर्ने हो भनेपछि त्यो गाडी जुन पार्किङमा बस्नुपर्ने गाडी बाटोमा बस्नु त मिलेन नि त नि। र पार्किङमै बसेको 6 मिनटसम्म छ भने पनि त्यसको पैसा लागेन नि त, पार्किङमै किन बस्छ त्यो गाडी?
कति समय बस्नुभयो हजुर तपाईँ? कति 80 रुपियाँ लागिहाल्यो। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ व्यवस्थापन र यहाँको शुल्कको विषयमा केन्द्रित भएर यहाँको स्थलगत वास्तविकता देखाइरहेका छौँ। हामीसँग एकजना अस्पतालको सवारी साधन चलाउने चालक हुनुहुन्छ, उहाँले यहाँ पार्किङ गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन यो पार्किङ गर्दा चाहिँ यहाँ विमानस्थलभित्रको पार्किङमा 1 घन्टा राख्यो भने 80 रुपियाँ, 1 घन्टाबाट 5-7 मिनट प्लस हुने बित्तिकै अथवा 10 मिनट भयो भने चाहिँ 2 घन्टाको 160 रुपियाँ तिर्नुपर्छ। त्यो तपाईँहरूले भोग्नुभयो होला पार्किङमा राख्नेले। के हो यो पार्किङ शुल्क कसरी निर्धारण हुन्छ, कति तिर्नु भएको छ, यो जायज लाग्छ कि बढी भयो जस्तो लाग्छ, के छ?
अब यो जाइ त खासै होइन। अब यहाँ अब हाम्रो चाहिँ अफिसबाटै उ हुने भएको भएर हामीले खासै त्यस्तो उ गरिँदैनौँ। उहाँहरूले जति भन्नुहुन्छ त्यति नै दिन्छौँ, हिँड्छौँ कि हामी चाहिँ।
हुनाले महँगो छ शुल्क।
महँगो छ शुल्क।
अब हामी जस्तो मान्छेले बोलेर सुन्ने पनि होइन, हुने नै होइन, होइन। खास हामीले त लुटेर खाएको भनिन्छ कि यसको शब्द चाहिँ के हुन्छ भने अब हामी त्यहाँ टिकट काटेर भित्र छिर्यो, 5 मिनट कटेन भने त पैसा लिँदैन उनीहरूले। 5 मिनट कट्ने बित्तिकै 80 रुपियाँ लिन्छ। अनि 1 घन्टा 5 मिनट कट्ने बित्तिकै उनीहरूले 2 घन्टाको 80 रुपियाँ दरले 2 घन्टा लिइहाल्छ। त्यसमा त अब हामीले भनेर नि खै कति भन्ने, हामीले त भन्ने। अब खास टुरिज्म क्षेत्रको मान्छेले आएर बोल्नु पर्ने यहाँ धेरै जस्तो हामी त गेस्ट लिएर आउँछ, माउन्टेन फ्लाइट बिहान आउँदाखेरि 4 घन्टा 5 घन्टा कुर्नुपर्छ। त्यही भएर आजकल त हामी त यहाँ राख्दैन गाडी, तलतिर लगाएर त्यो पशुपति खोलातिर राख्यो, त्यतातिर बसिरहेको, त्यहाँ पैसा पनि पर्दैन।
यो प्रतिनिधि आवाज मात्रै हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र पार्किङ गर्ने सवारी साधन धनीको गुनासो एउटै छ, 5-7 मिनटमै 1 घन्टा बराबरको पार्किङ शुल्क किन तिर्ने?
लुटीखान नै रह्यो। अब पहिला यो आशिका तामाङले त्यत्रो आवाज उठाउँदा पनि उल्टो नै अब यसले आवाज चाहिँ नाना थरीको कुरो उठायो होइन, नाना थरी यसले नाना भाती बोल्यो भनेर नजायज कुरामा चाहिँ जेल नै हाल्नुभयो होइन। त्यो सम्बन्धमा आवाज उठाउने व्यक्तिहरू त बेला बेलामा आइरहेको हुन्छ। अनि बेला बेलामा चाहिँ अब बिना गुडिरहेको ट्याक्सीले पनि त यो पार्किङको शुल्क चाहिन्छ भनेर चाहिँ यहाँ बेला बेलामा लफडा भएकै छ नि त गाडीहरूलाई।
अब गुडिएको ठाउँमा त हामीले त राज्यलाई त पहिलेदेखि नै रोड पर्मिटको अब करहरू हरेक जनताले त करहरू तिरेकै छ नि त रोडको त, तैपनि लुट्दैछ त।
हामी पब्लिक रिसिभ गर्न आइसकेपछि, पेसेन्जर रिसिभ गर्न आइसकेपछि कम्तीमा पनि आधी घन्टा होइन, पेसेन्जर अब उता जाला लगेजहरू उ गर्दा जम्मा गर्दा पुर्याएर आउँदा कम्तीमा 20 देखि 15-20 नभन बाहिर पार्किङ चाहिँ त्यो भएको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने यो लुटतन्त्रै हो, यो चाहिँ लुटतन्त्रै हो।
भित्रको सेवा चाहिँ छिटो छरितो नबनाउने, बाहिर पार्किङलाई शुल्क तिरिरहने।
किन लुटतन्त्र भनेदेखि यदि जनताको हक हितपट्टि जनतापट्टि हेर्ने हो भने चाहिँ के गर्छ भने हामीलाई कम्तीमा थोरै समय भने 20 मिनट दिनुपर्छ। हामी आउँछौँ, पब्लिक जान्छ, त्यसपछि हामी गइसकेपछि आधी घन्टाभन्दा बढी राख्यो भने पार्किङ उठाउनुपर्छ, यो जायज कुरा हो। त्यही पनि कति उठाउने क्या?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङमा गुनासो, ठेकदारसँग मिलेर सरकारले नै लुट धन्दा चलाएको आरोप।
यति बेला हामी अन्तर्राष्ट्रिय उडानतर्फको आगमन कक्ष नजिकै रहेको पार्किङ स्थलमा आइपुगेका छौँ र यो यहाँको पार्किङ भने अलि फरक छ। यहाँको पार्किङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले टेन्डर प्रक्रियाबाट ठेक्कामा लगाएको छैन। यहाँ आइएमएस दिपक मल्होत्रा नेतृत्वको कम्पनी आइएमएसले सरकारी प्रभाव, सरकारी संयन्त्रलाई प्रभावमा पारेर यो एरियालाई नै आफ्नो बसमा लिएको छ, अर्थात् आफ्नो पक्षमा पारेको छ। तपाईँले देखिरहेको पृष्ठभूमिको अग्लो भवनदेखि यहाँको पार्किङको सबै एरियाको व्यवस्थापनको जिम्मेवारी आइएमएस अर्थात् दिपक मल्होत्रा, विवादित व्यवसायी दिपक मल्होत्राको समूहले गर्छ। यो मात्रै होइन, अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षबाट यात्रु आउँदा उनीहरूलाई लिन आउने आफन्तले कुर्नुपर्ने प्रतीक्षालय प्रवेशमा समेत शुल्क लिन्छ आइएमएसले। हामी केही समय पार्किङ उठाइने स्थलमा बसेर त्यहाँको आवत जावत र शुल्कको विषयको केही स्ट्रिङ गरेका छौँ। अब तपाईँलाई यो देखाउँछौँ।
त्यो पार्किङको अवस्था कहिले फाइट पर्छ कहिले
हजुर हजुर,
यस्तै यो पार्किङको अवस्था।
त्यही त कति कति लाग्छ अब चाहिँ प्रति घन्टा 80 होइन र?
भन्दा प्रति घन्टा 80, लिँदा 5 मिनटै लाग्छ 80।
हजुर,
भन्दा प्रति घन्टा 80 भन्छ, 5 मिनटै लाग्छ।
भनेपछि 1 घन्टा 5 मिनट भएपछि अर्को 80 थपियो।
हजुर,
मैले 1 घन्टा 5 मिनट 6 मिनट पार्किङ गरेँ भने कति लाग्यो?
पार्किङ गर्ने हो भने बाइकको 80 रुपियाँ लाग्छ, गाडीको भए 160। 80।
कति समय बस्नु भएको थियो?
आधा घन्टा, आधा घन्टा, हजुर आधा घन्टा।
आधा घन्टाकै 160 लाग्यो।
5 मिनट बढेपछि त
ठिकै हो। 1 घन्टाबाट 5 मिनट जाने बित्तिकै अर्को 80 थपियो।
अनि उनीहरूले पनि त यत्रो लगानी गरेको छ होला नि त, उनीहरूले पनि त लगानी गरेको छ नि त।
लगानी उठाउनु पर्यो।
पऱ्यो दिपक मल्होत्राको त पैसा गर्नु पऱ्यो, सबै गोली बाँकेको हो होइन, उनीहरूको मान्छे त हो।
ओलीबाका मान्छेले चाहिँ
लेबर पनि पाइने देख्नु भएन, देशै उनीहरूले चलाएको छ काङ्ग्रेस एमाले।
1 घन्टाको 80 रुपियाँ लिने बोल कबोल गरेर कानुन मानेर 1 घन्टा 5 मिनटको दोब्बर पार्किङ शुल्क लिने आइएमएस प्रति राज्यको नियमन पुग्नुपर्छ। विमानस्थल प्रशासनले कानुन सिकाउने हिम्मत गर्नुपर्छ, होइन भने विमानस्थल कब्जा गरेर आफ्नो व्यावसायिक हक हितमा लागे भन्दै विवादमा आएका दिपक मल्होत्रामाथि कसको संरक्षण छ, किन राज्यको नियमन पुग्दैन? यहाँ चौतर्फी प्रश्न उब्जिने गरेको छ।
5 मिनट पुग्नासाथ लाग्छ 1 घन्टा बराबरको पार्किङ शुल्क। विवादित व्यवसायी दिपक मल्होत्रादेखि को को हुन् त धन्दावाला?
कानुन सम्मत विधि सम्मत तरिकाले हामीले पार्किङको ठेक्का लगाएका छौँ। प्रति घन्टा 80 रुपियाँ लिइन्छ भन्दै गर्दा 5 मिनटमै अर्को 80 रुपियाँ कसरी थपियो? यसमा नियमन पुगेन कि नियतवश छुट दिइयो? अनेक प्रश्न उब्जिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङको वास्तविक वस्तुस्थिति देखाइसकेपछि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्तासम्म जवाफ माग्न पुगेका छौँ। एकैछिनको विश्रामपछि यो देखाउँछौँ।
तपाई कार्यक्रम निगरानी हेर्दै हुनुहुन्छ। निगरानीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ व्यवस्थापन र पार्किङ शुल्क र यसमा उठिरहेका प्रश्नको विषयमा हामी केन्द्रित भइरहेका छौँ। त्रिभुवन विमानस्थलभित्रको पार्किङ कसरी व्यवस्थापन भइरहेको छ, आम चासो भइरहँदा यसका शुल्कका विषयलाई लिएर अनेक थरी टिका टिप्पणी भइरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय गौचरमा छौँ हामी यति बेला। हामीसँग यस कार्यालयका प्रवक्ता रिन्जी शेर्पा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ।
धन्यवाद।
अघि पृष्ठभूमिमा पनि थोरै जोडेँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने बित्तिकै चाहिँ पार्किङ शुल्क लाग्छ, ठगी भइरहेछ भन्ने आम बुझाइ भयो बाहिर। कतिपय ट्याक्सी छिर्ने बित्तिकै हामीलाई शुल्क लिन्छ, त्यही भएर भित्र आउँदैन भनेर बाहिरै प्यासेन्जरलाई छोडिदिएर फर्किँदा जनमानसमा चाहिँ विमानस्थलमा चाहिँ पैसा तिर्नुपर्छ छिर्ने बित्तिकै भन्ने खालको बुझाइ भएछ। के हो यो खासमा?
यसमा हाम्रो यो पार्किङ शुल्कको व्यवस्था सम्बन्धमा हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणको विमानस्थल सेवा शुल्क नियमावली 2078 छ। त्यसमा भएको प्रावधान अनुसार हामीले खुला प्रतिस्पर्धाको माध्यमबाट टेन्डर आह्वान गरेर हामीले ठेक्का मार्फत व्यवस्थापन गर्ने गरेका छौँ। र जहाँसम्म शुल्कको व्यवस्था छ त्यो शुल्क पनि तपाईँको हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणको विमानस्थल सेवा शुल्क नियमावली 2078 जो नेपाल सरकारबाट स्वीकृत भएको छ त्यसले कायम गरेको दर रेट बमोजिम मात्रै लिने गरेका छौँ। त्यसमा विभिन्न क्याटेगोरीको चाहिँ भेहिकलहरूको कति पार्किङ शुल्क लाग्छ भन्ने कुरा प्रष्ट रूपमा त्यो नियममा छ र त्यही बमोजिमको सूचना हामीले त्यहाँ पार्किङमा पनि टाँसेका छौँ। र जुन ठेकदार कम्पनी छ, जुन पार्किङ सेवा प्रदायक छ, उसँगको सम्झौतामा स्पष्ट रूपमा नै त्यही बमोजिम नै तपाईँको हाम्रो सम्झौता भएको छ। त्यसैले पार्किङ नगरेका प्यासेन्जर झारेर फर्किहाल्ने अथवा प्यासेन्जर पिकअप गरेर फर्किहाल्ने चाहिँ पिकअप एन्ड ड्रप पर्पजको लागि चाहिँ लाग्दैन। जब पार्किङभित्र छिर्छ, पार्किङभित्र छिरिसकेपछि चाहिँ घन्टाको नियमअनुसार शुल्क लाग्छ। अब प्रक्रिया त तपाईँको हाम्रो त यो चाहिँ हाम्रो विमानस्थल सेवा शुल्कको नियमावली 2078मै व्यवस्था छ होइन, चाहिँ यो बडाबडमा जान्छ होइन। त्यो हाम्रो चाहिँ निश्चित एरिया तोकिएको हुन्छ, त्यो एरियाभित्रको चाहिँ आय चाहिँ क्यालकुलेसन गरेर कतिसम्मको ठेक अङ्क हुन्छ त्यो कायम गरेर त्यसमा चाहिँ कम्पिटिसनको आधारमा, फ्री कम्पिटिसनको आधारमा चाहिँ सबैभन्दा बढी कबुल गर्ने पक्षले पाउने हो होइन। तर दर रेट चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको नियमावलीभन्दा माथि गर्न पाइँदैन। त्यो
कति छ त अहिले एक घन्टा ट्याक्सीले पार्किङ गर्यो भने, जस्तै दुई पाङ्ग्रे सवारी साधनले पार्किङ गर्यो भने के छ
दुई पाङ्ग्रेको 40, त्यसपछि ट्याक्सी लगायतकाको चाहिँ 80, त्यसरी बढ्दै जान्छ।
पर आवर एक घन्टाको?
बाइकको 40, तपाईँको चाहिँ ट्याक्सीको 80 पर्छ।
यो त पार्किङ एरियाभित्र राख्यो भने पर्यो, भनेपछि यो पिक एन्ड ड्रपमा चाहिँ भ्रम रहेछ।
राख्यो भने भ्रम
ट्याक्सीवालाले पनि बाहिर चाहिँ भित्र छिर्नको अल्छीले अथवा 1 किलोमिटर किन घुमाउने, महँगी छ तेल भन्ने तरिकाले प्यासेन्जरलाई चाहिँ भित्र छिर्ने बित्तिकै शुल्क लिन्छ, आउँदैन म भन्ने बाहिरै बस्दिने, भित्र ल्याउनु पर्ने प्यासेन्जरलाई पनि गेटमै छोडिदिने, गोल्डन गेटमा। यो खालको समस्या झेल्यौँ भनेपछि तपाईँहरूमाथि चाहिँ के प्रश्न उब्ज्यो, भित्र छिर्ने बित्तिकै पैसा लिने रहेछ भन्ने बुझाइ भएछ, यो होइन।
यो होइन, तपाईँले सही भन्नुभयो। स्वाभाविक रूपमा पार्किङभित्र छिरिसकेपछि पहिलो एक घन्टासम्म जुन दर रेट छ त्यो अनुसारको लिन्छ, लिन पाउँछ उसले। र ड्रप मात्रै गर्ने र पिकअप गर्ने गइहाल्ने, पार्किङमा नछिर्नेलाई लाग्दैन।
भन्नाले प्यासेन्जरमा यहाँ आउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा लिने यात्रुहरू चाहिँ भ्रममा रहेछन्। ट्याक्सी केही सीमित ट्याक्सीवाला कसैको कारणले चाहिँ भित्र छिर्यो भने शुल्क लाग्छ भनेर गेटमै बस्नुपर्ने भएर छ। यसमा सचेत गराउनुहुन्छ तपाईँहरू।
सचेत छौँ, हामी सचेत छौँ र हामी सचेत पनि गराउँछौँ। हामीले बकाइदा हाम्रो सम्झौतामा पनि उल्लेख भएको विषय हो होइन। सम्झौताभन्दा दायाँ बायाँ गऱ्यो, त्योभन्दा बढी शुल्क लियो, पार्किङमा चाहिँ अनावश्यक रूपमा यात्रुहरूलाई चाहिँ झन्झट दुःख दियो, त्यस्तो भयो भने हामीले सम्झौतामा पनि स्पष्ट व्यवस्था छ, हामीले चाहिँ ठेक्का रद्द गर्नेसम्मको कारवाही हुनसक्छ। त्यो चाहिँ अब प्रमाण बेस हुनुपर्छ होइन। त्यसो भएको हुनाले यो कतिपय कुरा भ्रम होला, कतिपयहरूलाई थाहा नभएर पनि यस्तो चाहिँ भएको हुनसक्छ, तर यसमा हामी सचेत छौँ र हामीले बारम्बार चाहिँ हामीले अनुगमन पनि हुन्छ र यहाँहरूले पनि यसरी चाहिँ यस्ता विषयहरूमा उजागर गरेर आम जनतामा चाहिँ जुन एउटा सन्देश फैलाउने काम गर्नुभएको छ र त्यो सराहनीय छ र म त्यसको लागि पनि यहाँहरूसँग समस्या हार्दिक अनुरोध छु।
जस्तै यो माथिल्लो दुईटा पार्किङको विषय चाहिँ प्रष्ट छ, योभन्दा तल्लो बेल्टमा चाहिँ अर्कै एउटा कम्पनी मार्फत लामो समयको एउटा टेन्डरको प्रक्रियाबाट पार्किङ वेदेखि एउटा भवन समेत सञ्चालन गरिरहेको अवस्था छ। वेटिङमा प्यासेन्जर, इन्टरनेसनलको वेटिङ उसमा बस्ने प्यासेन्जरले भित्र इन्ट्री हुँदा समेत शुल्क तिर्नुपर्छ। यो व्यवस्थापनको पाटो चाहिँ के हो?
अब यो आइएमएस भन्ने कम्पनीले तपाईँको यो अब पब्लिक के भन्ने यसलाई उसैले बनाएको, उसैको खर्चमा बनाएर कति सर्टेन इयर्ससम्म चलाएर त्यसपछि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणलाई ह्यान्डओभर गर्ने भन्ने नयाँ कन्सेप्ट अन्तर्गत भएको हो। र त्यहाँको व्यवस्थापन, त्यहाँको पार्किङको चाहिँ शुल्क लिने, त्यहाँको त्यो भवनको सम्पूर्ण भाडा उठाउनु लगायत सम्पूर्ण म्यानेजमेन्ट चाहिँ उसैबाट हुन्छ। र पार्किङको भाडाको हकमा चाहिँ त्यसले पनि हाम्रो प्राधिकरणको नियमभन्दा माथि लिन पाइँदैन,
व्यवस्थापन उल्लेख गरे पनि उठाए पनि निश्चित सर्टेन पैसा विमानस्थललाई तिर्ने गरी एउटा ठेक्का प्रोसेसमा गए पनि प्राधिकरणको नियमभन्दा माथि गएर त्यहाँ शुल्क लिन चाहिँ पाइएन।
पाइएन पाइएन पाइएन।
प्यासेन्जर वेटिङ कक्षको चाहिँ आफ्नो उसको नियमअनुसार।
अब यो यसको नियमभन्दा पनि यसको चाहिँ मैले प्रश्न बुझ्नै बाँकी छ, पछिल्लो समयमा के छ होइन, यसको मैले अहिले प्रष्ट रूपमा त्यहाँ मैले सम्बन्धित महाशाखासँग बुझ्नुपर्ने छ, त्यहाँ त्यो के एग्रिमेन्ट भएको छ त्यो सम्बन्धी चाहिँ बुझ्नु छ मैले। त पार्किङ शुल्कको हकमा प्राधिकरणको नियमभन्दा बाहेक जान पाइँदैन।
जस्तो यो आइएमएसको हकमा सरले अघि भनिहाल्नुभयो, यसले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा सर्टेन एरिया चाहिँ कब्जा गर्यो, जुन हाम्रो राडर लगायतको चाहिँ संरचना अति संवेदनशील हुन्छ, त्यसलाई समेत थ्रेट दिन सक्ने गरी अग्लो संरचना समेत बन्यो भनेर यो अदालतमा पुगेको र विवादित बनेको विषय समेत हो। यो भवनको विषय, यहाँभित्र आइएमएसले गरिरहेको गतिविधि चाहिँ प्रभावमा पारेर कुनै समूहलाई दबावमा पारेर एयरपोर्ट कब्जा गर्यो भन्ने खालको बाहिरको बुझाइ छ। यो होइन, सम्झौता अनुसार भएको हो। सम्झौतामा कुनै त्यस्ता छिद्रहरू छन्, गलत बदनियतका पाटोहरू छन् भने तपाईँहरूले हेरेर अध्ययन गरेर यसको विषयमा कानुन सम्मत कुनै प्रक्रिया हुन त तपाईँहरू अदालतसम्म जानुभयो, यसअघिको व्यवस्थापन अदालती प्रोसेससम्म गएर चाहिँ यो कुन कतिपय प्रोसेसिङ ठिक छैन भनेर हामीले प्रश्न उठाएकै विषय हो। यो चाहिँ के हो? यो अध्ययन गरेर केही हुनेवाला छ कि के हुन्छ यसमा?
अब यो हेर्नुहोस्, यो धेरै पहिला नै भएको निर्णय हो, अहिले हिजो आज निर्णय भएको विषय होइन, होइन। यो चाहिँ यो नेपाल सरकारकै स्वीकृति लिएर गरेको चिज हो, यो प्राधिकरणमा मात्रै गर्न सक्ने विषय होइन, यो नेपाल सरकारकै स्वीकृति लिएर गरेको विषय हो होइन, आइएमएसलाई दिनुभन्दा अगाडि नै, सम्झौताभन्दा अगाडि नै। र रह्यो राडार भनेको, राडारको तपाईँसँग यसको कुनै लेनदेन छैन। त्यो आइएमएसको जुन भवन छ त्यहाँनिर हाम्रो कुनै त्यस्तो किसिमको नेभिगेसन इक्विपमेन्टहरू छैन, त्यस्तो असर पार्ने इक्विपमेन्टहरू छैन। राडार इक्विपमेन्ट भनेको चाहिँ हाम्रो चाहिँ यो नर्थ इस्ट साइडमा छ, यता यता यो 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 रनवेभन्दा पारिपट्टि छ, त्यसले त्यसलाई कुनै असर गर्दैन गर्दैन गर्दैन, त्यसले पनि गर्दैन।
त्यो अग्लो बिल्डिङले थ्रेट क्रिएट गर्न सक्छ भन्ने
र प्लस अर्को हाम्रो इक्विपमेन्ट भनेको दक्षिणतिर भिवाडिएमी भन्ने छ कोटेश्वरमा, त्यसलाई पनि यसले कुनै असर गर्दैन, त्यो हिसाबमा चाहिँ यसले असर गर्दैन।
अरू सम्झौताको अरू पाटो चाहिँ अध्ययन गरेर गलत रहेछ भने हामी फेरि पनि सोच्न सक्छौँ भन्ने हो।
त्यो त अवश्य नै, त्यो त अवश्य नै तपाईँको सम्झौतामा भएका कुराहरूमा अब अमिलो छ, समसामयिक परिमार्जन गर्नुपऱ्यो, अप्ठ्याराहरू छन् भनेको त त्यो चाहिँ तपाईँको द्विपक्षीय होइन सम्झौताको अहिलेको चाहिँ एक्जिस्टिङ शर्तमा के व्यवस्था छ, कानुनमा के व्यवस्था छ, नियममा के व्यवस्था छ, त्यसको अधीनमा रहेर गर्न सकिन्छ।
बिस्कुट बाहिर बजारमा चाहिँ तपाईँको 25 रुपियाँ 30 रुपियाँ पर्ने बिस्कुट 100 रुपियाँ 150 रुपियाँ तिरेर मैले आफैले प्रयोग गरेको छु। तपाईँले सरले भन्नुहुन्छ एमआरपी भन्दा बढी लिन पाइँदैन। एउटा पानीको मूल्य एमआरपी त सरले पनि अध्ययन गर्नुभयो होला, त्यो पानीमा त निश्चित पैसाभन्दा लिन नमिल्ने भन्ने हुन्छ। 50देखि उस्तै कतिपय बोतल 100मा समेत बिक्री भइरहेछ। के हो यो चाहिँ?
त्यो ठिक छ। अब यहाँ हाम्रो यहाँ अनुगमन टिम पनि छ, म हेरौँला के रहेछ होइन। हामीले नियमित अनुगमन पनि गरेका छौँ होइन, नियमित रूपमा हामीले निर्देशन पनि जारी गरेका छौँ र ठेक्का सम्झौता भने त्यसै अनुसार भएको छ र त्योभन्दा दायाँ बायाँ भयो भने त्यो कारवाहीदारको भागीदार हुनुपर्छ सम्बन्धित अब चाहिँ ऐन नियम कानुन अनुसार। त्यो विषय चाहिँ हामीले प्रष्ट रूपमै सम्झौतामा उल्लेख गरेका छौँ होइन। यो विषयमा तपाईँलाई थप जानकारी केही स्याम्पल्सहरू लिनुहुन्छ भने अहिले हाम्रो चाहिँ यो सम्बन्धी हेर्ने छुट्टै महाशाखा छ, कर्पोरेट महाशाखा भन्छ, त्यहाँ पनि गएर हामी हेरौँला सम्झौतामा के व्यवस्थाहरू छ होइन, अनि त्यो लागू भएको छ कि छैन। त्यस्ता कुराहरू आयो भने फेरि हामी त्यसमा हामी फेरि कार्यालयको तर्फबाट आवश्यक कदम चाल्छौँ।
आम उपभोक्तालाई, जस्तै पार्किङमा प्रवेश गरेर सेवा शुल्क तिर्दै गर्ने उपभोक्तालाई, पसलबाट यहाँ कुनै सरसामान किनेर खरिद गर्ने उपभोक्तालाई चाहिँ तपाईँको म्यासेज आह्वान के छ?
अब निश्चित रूपमा हामी कहाँ आएका त्यस्ता किसिमका उजुरीहरू, त्यस्ता किसिमका गुनासाहरूलाई हामीले तत्काल सम्बोधन गर्ने गरेका छौँ। हामीले सम्बन्धित पक्षलाई बोलाएर फिल्डमै गएर तपाईँको यो के हो त होइन भनेर हामीले त्यसलाई चाहिँ त्यो उहाँको गुनासाहरूलाई भेरिफाई गरेर सम्बद्ध पक्षलाई आवश्यक निर्देशन दिने, काउन्सिलिङ गर्ने र सूचना प्रवाह गर्ने कार्य गरिरहेका छौँ। जहाँसम्म पार्किङ छ त्यहाँ अब नेपाल सरकारका अन्य निकाय पनि उपस्थित छ, त्यहाँ तपाईँको ट्राफिक प्रहरी पनि त्यहाँ पुरै ड्युटी अवधिभर नै खटिरहेको हुन्छ, अन्य निकायहरू पनि छन् होइन। त्यसो भएको हुनाले हामीसँग हामीले सीसीटीभी फुटेज लगायतका हामीसँग भएका सबै किसिमका चाहिँ संयन्त्रहरू प्रयोग गरेर त्यो कुरा चाहिँ हो कि होइन भन्ने कुरामा हामी कन्फर्म गर्छौँ र सम्बद्ध जसको गल्ती कमजोरी देखिएको छ भने सचेत गराउने लगायतका काम गर्छौँ। र मेरो चाहिँ अनुरोध यहाँहरूको मिडिया मार्फत के छ भने अब कतिपय कुराहरू बाहिर गलत सन्देश गएको हुनसक्छ, कतिपय कुराहरू तपाईँको नबुझेर नजानेर पनि भएको हुनसक्छ, कसैले गलत अफवाह फैलाएको पनि हुनसक्छ, कोही साँच्चै पीडित भएको पनि होला कि होइन। त्यसो भएको हुनाले यहाँहरूले सही सूचना लिनुहोस्। पार्किङ शुल्कको सम्बन्धमा कुनै दुविधा भयो भने त्यहाँ हाम्रो बोर्ड छ, त्यो कति नियम कति हो, नियमअनुसार कति लिन पाइन्छ र त्यो सम्बन्धमा थप कुनै गुनासाहरू छ भने कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ।
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा अब यहाँहरूले एउटा चाहिँ सार्वजनिक चासोको विषय उठान गर्नुभएको छ, सराहनीय छ र यो अत्यन्तै चाहिँ पब्लिकमा गलत मेसेज पनि गएको छ, बढी पैसा लियो के भयो भन्ने कुरा हुन्छ चाहिँ यो चाहिँ पछिल्लो समय के भयो भने यो हाम्रो विमानस्थल प्रवेश शुल्क, विमानस्थलको पार्किङ शुल्क लगायत विभिन्न शुल्कहरू चाहिँ धेरै समयसम्म हाम्रो पुरानै नियमअनुसार चलिरहेको थियो, समसामयिक रूपमा यसको चाहिँ यसमा परिमार्जन भएको थिएन र त्यसले गर्दाखेरि 2078 सालमा आएर हाम्रो त्यो नियमावली पनि चेन्ज भयो। पार्किङ शुल्क मात्रै नभएर जहाजसँग लिने शुल्क, यात्रु सेवा शुल्क, अन्य शुल्कहरूमा पनि समसामयिक रूपमा रिभिजन भएर बढेको अवस्था हो। धेरै पछि समयपछि आउँदाखेरि त्यो चाहिँ अब चाहिँ पुरानो दर रेटबाट नयाँ दर रेटमा जाँदाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ ल बढी पैसा लियो ठग्यो भन्ने किसिमको चाहिँ मेसेज गएको हुनसक्छ होइन। तर त्यो चाहिँ हाम्रो नियम, हामी चाहिँ नेपाल सरकारको नियम, नेपाल सरकारको नियमभित्र बस्ने भएको हुनाले हामीले त जथाभावी शुल्क लिने भनेको त त्यो कल्पनै गर्न सकिँदैन।
नियमित प्रक्रिया हो।
त्यसैले त्यसरी परिमार्जन भएर भाउ दर रेट बढी कायम हुँदाखेरि चाहिँ सेवाग्राहीलाई एक अचानक बढ्दाखेरि असहज भएको हुनसक्छ। त्यो चाहिँ नियम कानुनभन्दा विधि प्रक्रियाभन्दा बाहिर गएका छैनौँ। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता रिन्जी शेर्पा। चाहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रका पसल कबलमा चर्को मूल्य लियो भन्दै आउने गुनासो होस्, कुनै पनि सामान वस्तु खरिद गर्दाको अनि पार्किङमा प्रवेश गर्न साथ चर्को मूल्य तिर्नु पर्यो, 1 घन्टा 5 मिनटबाट उकालो लाग्ने बित्तिकै 1 घन्टाकै शुल्क तिर्नु पर्यो भन्दै आएका गुनासो र प्रवेश गर्ने बित्तिकै शुल्क लिइन्छ भन्दै बाहिर उठिरहेका प्रश्न। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले व्यवस्थापन गरिसकेपछि प्रश्न नउठ्ने गरी व्यवस्थापन गर्नुपर्छ। निश्चित मिनेट पछिको मूल्य कसरी निर्धारण गर्ने भनेर एउटा मापनको विधि अपनाउनुपर्छ अनि आम उपभोक्ताले गुनासो गरे जस्तो 1 घन्टा 5 मिनटमै अर्को 1 घन्टाको शुल्क लिने यो मूल्य निर्धारणको परिपाटीमा वैज्ञानिक पद्धति अवलम्बन गर्नतर्फ ध्यान दिनुपर्छ। चाहे पार्किङका नाममा ठेकेदारहरूले उठाइरहेको शुल्क होस् अर्थात् विमानस्थल व्यवस्थापनमा उठिरहेका प्रश्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन प्रश्नरहित सेवा दिन सक्षम हुनुपर्छ, किनकि यहाँ प्रवेश गर्ने उपभोक्ताले केही सीमित ठेकेदारले लाभ लिए विमानस्थल प्रवेश गर्ने बित्तिकै लुटिन्छ भन्ने बुझाइबाट मुक्त हुन पाउनुपर्छ। बस जनताको चासो र गुनासो खबरदारी पनि यही रहेको छ। हवस् त आजका लागि यति नै। हामी निरन्तर निगरानीमा छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।